जीवन श्रमदान गरी बिताउँ है जीवन।
ल हेर्नुहोस् त, यस्तो छ है आज बेलुका। यो तपाईँहरूको ल ठाउँ नै छैन एउटा। ल ल आज यो
बेलाकाबाट ठ्याक्कै अहिले 250 अघि क्रस थियो।
250 भन्दा बढी।
हजुर, 250 भनौँ।
आज त यो दुईवटा लाइनै चाहिँ तपाईँहरूको बेलुकाको मात्रै भन्ने सुन्यो है, भन्नु
हाम्रै लाइन हो सर। हजुर हजुर।
250 अलिक बढी नै आएको छ।
है।
हामी लिखितमा चाहिँ हामी 250 देखा परेको छ।
हजुर,
अब पहिले नै अगाडि साथीहरू पनि आउनु भएको छ 10-15 जना, अन्य पछाडि फेरि छुटेको आउनु भएको छ।
पहिलेदेखि नै म बाहिर हुँदाखेरि मेरो यो चाहिँ प्लानिङ थियो कि म पहिले मलेसिया बसेकोतिर।
ए तपाईँ कहाँ हुनुहुन्थ्यो बाहिर चाहिँ?
बजे चाहिँ 5 बजेदेखि बेला भएर 7 बजे चाहिँ हिँडेको।
बोल्दाखेरि हो।
ओहो,
फेरि त सुम्निमा पारभाङ सबैले मोक्ष प्राप्ति गर्ने पनि हो। अब यहाँ चाहिँ आफ्नो बुवा आमालाई लिएर आउँदाखेरि चाहिँ एउटा मैले देखेको 3 जना 2 जना देखेँ।
आजै 3-4 जना बोकेर ल्याइसक्नुभयो
आज धेरै आइरहेछौँ।
है, छक्कै पर्ने गरी। यहाँ त
1देखि 9 वार्डको, मेरो पनि बेलुका 5 हो। मेरो केशव चामलिङ।
तपाईँको केशव रिङवाला शौचालय। ल कति स्टेप रहेछ यो? 1 2 3 4 5 6, 2 स्टेप पुरिसक्यो। ल लिफ्टिङ सिस्टम। ल ल हेर्नुहोस् है, श्रमदानको संयोजन हाम्रो दिनेश बान्तावा दाइले गर्नुभएको छ र उहाँ जस्तो मान्छे देश बनाउनका लागि र यो अभियानमा यसरी दिल खोलेर लाग्नु भएको छ।
हामी सबैले लागेर यो देशलाई बनाउनुपर्छ, यो देशको माटोलाई संरक्षण गर्नुपर्छ भन्ने लागेकै कारणले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले लागि पर्नु भएको छ।
सम्पूर्ण दर्शक महानुभावमा नमस्कार, पुनः हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अहिले फेरि म चिन्डे डाँडामै छु र सुम्निमा पारवाङ प्रतिमा निर्माण स्थलको चिन्डे डाँडाको फेरि अर्को भिडियो लिएर उपस्थित भएको छ। आज श्रमदान, अत्यन्त धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ र खास गरेर चाहिँ एउटा धार्मिक तीर्थस्थलको रूपमा, एउटा पर्यटकीय गन्तव्यको रूपमा यो ठाउँ डेभलप हुँदैछ र आमा बुवा बोकेर ल्याउने एउटा ट्रेन। र यो सँगै आज तपाईँहरूलाई यतातिर के के संरचनाहरू बनिरहेका छन्, के के भइरहेको छ भन्ने बारेमा जानकारी दिन्छु। र यहाँ उदयपुरबाट थुप्रै टोली आउनु भएको छ र उहाँहरूसँग पनि म कुराकानी गर्ने प्रयास गरिरहेको छु। यहाँ कोही पनि चुप लगाएर बस्ने अवस्था छैन। यसरी डोकोमा बोकेर उहाँहरू यसरी गरिरहनु भएको छ है श्रमदान। ल ठाउँ नै छैन एउटा। ल है,
होइन, उहाँलाई लोड पुगेको छैन र नि त।
यतिखेर डोको बोकेर यसरी काम गरिरहनु भएको छ होइन। ल हेर्नुहोस् त कति धेरैजना हुनुहुन्छ र यहाँ फेरि अर्को डोको सुरु भइहाल्यो यहाँ। ल आज यो यसरी डोको भएको गरिरहनु भएको छ।
काम गर्ने ग्रुपमा चाहिँ राख्नु, अरू त्यो पन खोज्ने ग्रुपमा चाहिँ नराख्नु,
काम गर्ने ग्रुपमा हो।
ल है,
गफ गर्ने ग्रुपमा चाहिँ बस्नु।
पक्कै त्यो त केही न केही होला है।
उचाल्नु गाह्रो हुँदैन, बोकिरहेको बरु गर्नुहुन्छ।
है ओहो, ल
पानी खान जानुभएको छ।
एउटा ढुङ्गा भेट्यो। ल यो लिनुहोस् ढुङ्गा, निकै वेटी ढुङ्गा रहेछ। ल है ल है, झोलाले डिस्टर्ब गर्ला, तपाईँको झोला अगाडि सार्नुहोस्।
यो ढुङ्गै हो है।
ल डोको बोकेर। हजुर नमस्कार। हजुर यहाँको परिचय भनिदिनुहोस् न।
मेरो नाम रमेश कुमार राई, उदयपुर बेलाका नगरपालिका।
बेलाकाबाट आउनुभयो।
हजुर
तपाईँहरूको गाउँमा पनि एउटा श्रमदान हुँदैछ, अब पुल बन्दैछ होइन त,
हजुर, यो चाहिँ वार्ड नम्बर 6 मा हो। अब त्यो हजुर, जसोदा खोलामा
जसोदा खोलामा। कस्तो अब यहाँबाट आज चाहिँ बेलाकाबाट कतिजना आउनु भएको छ?
बेलाकाबाट ठ्याक्कै अहिले 250 अघि क्रस थियो।
250 भन्दा बढी।
हजुर,
आज त यो दुईवटा लाइनै चाहिँ तपाईँहरूको बेलाकाको मात्रै भन्ने सुन्यो है।
हाम्रै लाइन हो सर। हजुर हजुर।
भनेपछि के के गर्दै हुन्छ बेलाकामा चाहिँ तपाईँहरू?
बेलाकामा हाम्रो अलिकति अब यस्तै अब सडकहरू अवरोध भएको यसो अलिकति खोलाइदिने, अनि अब झाडीहरू भएकोमा यसो फानफुन, अनि अब अलिकति निमुखा अलिकति अलिक पीडितहरूमा अलिक केही कोही नभएको त्यस्तोहरू घरहरू यसो बनाइदिने, त्यस्तै त्यस्तो कामहरू गर्दैछौँ।
हजुर, के बसै लिएर आउनुभयो क्या?
अहिले हाम्रो बसमा पनि दुईवटा पिकअप होला, अनि 20-22वटा अटो, अनि हामी बाइकै बाइक।
हजुर, 20-22वटा अटो कहाँ राख्नु भएको छ
अटोहरू यता माथितिर सरपस छ, न तलतिर अब उमा गरेर राखेको छ।
है?
हजुर हजुर।
त्यो हिसाबमा आउनु भएको छ। आज कसको नेतृत्वमा आउनु भएको छ त्यहाँबाट चाहिँ?
यहाँ नेतृत्व हाम्रो नगर संयोजकै उमा संयोजक, अनि अब हामी वडाको उहाँको सुरेन्द्र खालिङ।
नगर संयोजक के पो उहाँको नाम त? खालिङ। उहाँको संयोजकत्वमा उदयपुर जुरुक्कै उठ्यो है बेलाका।
हजुर हजुर। बेलाका त जुरुक्कै उठेको, अब उठिसक्यो भन्दा पनि हुन्छ। हाम्रो 8 चाहिँ हो, अब होइन अरू अरू अब पनि उठ्दैछ।
त्यही त, अब त्यो जुन अस्ति हामी पुलको अध्ययन गर्न हामी पनि गएको थियौँ होइन, तर त्यो ठाउँ चाहिँ अत्यन्त हाम्रो सुरेनजीले भन्दा दोस्रो दार्चुला, सेकेन्ड दार्चुला किन भन्नुभयो भन्दाखेरि चाहिँ फोन लाग्दैन, त्यस्तो विकट ठाउँहरू छ है।
हजुर सर। हजुर हजुर हजुर, त्यस्तै छ। अब के गर्नु, अब अगाडिको
यो श्रम अभियानले चाहिँ यहाँहरूलाई तान्यो है।
एकदमै। हजुर
र अर्को कुरा एउटा धार्मिक केन्द्र पनि बनेको छ होइन, यो बन्दैछ होइन, यसमा पनि एउटा श्रमदान गर्नु पाउनु अहोभाग्यको कुरा हो।
हजुर हजुर हजुर, 250 जना भन्दा बढी पनि छ होला।
250 जना आउनुभयो बेलाकाबाट, ओहो है।
हजुर
भनेपछि के भन्नुहुन्छ यो अहिले तपाईँलाई भिडियोमा हेरिरहने सम्पूर्ण दर्शकहरू श्रोताहरू हुनुहुन्छ है?
हजुर। अब देशमा चाहे अब गाउँ आफ्नो ठाउँमा अब श्रम नगरी देश बन्दैन भन्ने एउटा म मेरो व्यक्तिगत तर्फबाट म जानकारी दिन्छु होइन।
हजुर,
र सबैले अब देशको लागि एक दिन चाहिँ श्रम गरेर केही हुन्छ भने गरौँ, मिलेर गरौँ भन्ने म चाहिँ चाहन्छु।
हस्, thank you.
Okay.
दर्शक महानुभाव, आज चिन्डे डाँडाको श्रमदान बेलाकामय भएको छ। बेलाकाका धेरै उदयपुरको बेलाकाको टिमको उत्साहजनक उपस्थिति रहेको छ। 250 जना त उहाँले जानकारी दिनुभयो र जुन योभन्दा अगाडिको एउटा भिडियोमा देख्नुभयो लामो लस्कर लागेको भिडियो, त्यो भिडियोबाट तपाईँले थाहा पाउनुहुन्छ कि त्यो लस्कर दुइटै लस्कर चाहिँ बेलाका होइन, बेलाकाको यति ठुलो जमात आएको छ। र हाम्रो विशेष गरेर चाहिँ नगर संयोजक, बेलाका नगर संयोजक हाम्रो सुरेन्द्र राई अत्यन्त सक्रिय हुनुहुन्छ र उहाँको ठाउँमा हामी पनि पुगेका छौँ र पुल निर्माणको लागि उहाँले पहल कदमी गरिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा चाहिँ एउटा कस्तो पनि हो भने हिजो विगतमा चाहिँ थुप्रै नेता नेतृत्वहरूले चाहिँ यहाँ अहिले उदयपुरको बेलाकाबाटै ल
सम्पूर्ण श्रमदाता मित्रहरू, अब हाम्रो रेस्ट भइसक्यो होला कि अब काम सुरु गर्नुपर्छ भन्ने खालको कुरा आयो। त्यसो भएको कारणले गर्दा यहाँहरू नरिसाइकन, झर्को नमानिकन एकदम भित्र आत्मादेखि नै।
ल यसरी डोको बोक्दै। नमस्कार नमस्कार, तपाईँहरू कताबाट हुनुहुन्छ?
हामी बेलाका हजुर, बेलाका हामी।
तपाईँ पनि बेलाका होइन? आज त श्रमदानमा त बेलाकामय भयो त।
आज त्यस्तै भयो हाम्रो।
यहाँको परिचय भन्नुहोस् न।
मेरो धनराज राई, उदयपुर बेलाका छ हजुर।
हजुर, बेलाका 250 बढी आउनु भएको छ है।
250 अलिक बढी नै आएको छ। हामी लिखितमा चाहिँ हामी 250 देखा परेको छ।
हजुर,
अब पहिले नै अगाडि साथीहरू पनि आउनु भएको छ 10-15 जना, अन्य पछाडि फेरि छुटेको आउनु भएको छ।
बेलाका त उर्लेर आयो त।
उर्लेला भन्दा पनि यस्तो छ, यहाँ चाहिँ अगुवा श्रमदाताहरू मात्रै हामी छौँ होइन।
हजुर
अब आउने त कति थियो, साधनले नपुगेर पनि छोडियो धेरै।
है,
हजुर, जाने त धेरै अब आवाजहरू आइरहेको थियो, हामी पनि जाने भने, तर अब साधनले नपुग्ने भयो।
हजुर, बजे 2-3वटा पिकअप, 20-25वटा अटो अनि मोटरसाइकल, 250 भन्दा बढी बेलाकाबाट आज।
हजुर, मोटरसाइकल।
वा है। ल, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हजुर।
मेरो डिबी राई हो, बेलाका छ।
तपाईँको घर चाहिँ छ, तपाईँको गाउँमा पुल बन्दैछ होइन?
हजुर, भन्दैछ। हजुर, भन्दैछ।
त्यो बरबोटे, तपाईँको बरबोटे नै हो?
हजुर, बरबट्टेमा होइन, मेरो तलै पर्छ, मेरो बुद्ध चोकमा पर्छ।
अलिक तल बुद्ध चोकमा।
हजुर
भनेपछि त्यहाँको पछिल्लो सर्वे गर्ने हाम्रो टिम पुगेको थियो, म पनि गएको थिएँ होइन।
हजुर
त्यसको लागि तयारी गर्दै हुनुहुन्छ। पैँचो लाउन आउनुभयो त, अब यत्रो जानु पऱ्यो नि त यहाँ श्रमदान गर्न।
हजुर, अब त्यस्तै भन्नु।
250 जना।
तर एकदम पहिल्यैदेखि नै म बाहिर हुँदाखेरि मेरो यो चाहिँ प्लानिङ थियो कि आउँछु।
ए, तपाईँ कहाँ हुनुहुन्थ्यो बाहिर चाहिँ?
म पहिले मलेसिया बसेको 13 वर्ष, भर्खर आएको म चाहिँ।
ए, फेरि फर्किने हो?
हजुर, भर्खर आएको। फर्किनु अब हेरौँ कस्तो सिचुएसन हुन्छ है।
मलेसियामा हर्क साम्पाङको अभियान खुब हेर्नुभयो है?
एकदम धेरै, एकदम धेरै। हजुर, प्रायः अहिले धेरै जसो त्यस्तै छ विदेशमा चाहिँ होइन।
हजुर, के लाग्छ तपाईँलाई चाहिँ यो अभियान चाहिँ पर्सनली भन्नुपर्दा पश्चिमका साथीहरूले त ओहो तिमीहरूको नजिकै हर्क साम्पाङले यसो गर्यो भन्छन् होइन
अब अर्को होइन, त्यस्तै भन्छ, तर त्यो बुझाइमा पर्छ उहाँहरूको होइन।
है।
तर मलाई चाहिँ एउटा एकदम मनभित्रबाट बेस्ट लाग्छ यो चाहिँ, त्यही भएर हजुर डोको बोक्यो, लाइन पनि बस्यो त्यहाँ, लाइन भत्क्यो।
डोको बोक्न आउनुभयो है त। पुल बन्दैछ,
हजुर, लाइन भत्क्यो, त्यही भएर डोको बोक्यो फेरि।
अब पुल बन्दाखेरि चाहिँ परमा लगाइयो होइन त।
हजुर ल, हजुर।
हस्, धन्यवाद, thank you. यताखेर धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। हजुर नमस्कार। अलिक पछि पो देखिनु भयो आज।
म तल थिएँ शौचालय निर्माणमा,
पक्कै हो? पक्कै हो होइन त खै।
शौचालय निर्माणमा तल थिएँ।
हजुर हजुर,
अनि त्यहाँ साह्रै गर्मी भएर त डाँडामा हावा खान आएको, यहाँ पनि घामै रहेछ त।
झन् नजिक आउनु पनि तपाईँ घामको नजिक, फेरि तलबाट अलिक तल लुकिन्थ्यो होइन।
नजिक हो।
जस्तै अध्यक्ष आज चाहिँ साँच्चै भन्नुपर्दा बेलाकाको एउटा यत्रो ठुलो टिम 250 त उहाँको लिखित हो होइन, लगभग अझै त्योभन्दा बढी हुनुहुन्छ उहाँहरू।
यसलाई उहाँहरू राज नै होला हौ, राज कसले कल गरेको थियो मलाई, राजवन्तले कल गर्नुभएको थियो।
हजुर
उहाँले मलाई मङ्गलबार कि सोमबार गर्नुभएको थियो कि हामी 200-250 जनामा आउँदैछौँ भन्नुभएको थियो। मैले नगर अध्यक्षलाई पनि भनेको थिएँ, उहाँहरू आउनु पनि भयो, तर उहाँहरू कति चाहिँ टेम्पोमा आउनुभएछ, आउनलाई अलिक प्रब्लम भयो होला। त्यो महेन्द्र गाडीमा आउनेहरूलाई त सजिलो भयो होला।
हजुर,
अब उहाँहरू बिहान 6-7 बजी 6 बजी नै हिँड्नुभयो होला सायद।
कति बजी हिँड्नुभयो तपाईँहरू? 7 बजे।
उहाँहरूलाई टेन्सन चाहिँ के छ भने
हेर्नुहोस् त
5
त्यहाँदेखि आउँदाखेरि नास्ता खानु
ल
बजेदेखि नै
भएको छैन होला जस्तो लाग्छ मलाई।
है।
अब हाम्रो खाना अलिक ढिलो पाक्छ, भोक लागिसक्यो होला।
7 बजे चाहिँ 5 बजेदेखि बेला भएर 7 बजे चाहिँ हिँडेको।
ओहो, के भन्नुहुन्छ अध्यक्षजी, यति टाढाबाट यसरी श्रमदान गर्नु?
अब यत्रो अब यो यसरी आउँदाखेरि त सुम्निमा पारभाङ सबैले मोक्ष प्राप्ति गर्ने पनि हो। अब यहाँ चाहिँ आफ्नो बुवा आमालाई लिएर आउँदाखेरि चाहिँ एउटा मैले देखेको 3 जना 2 जना देखेँ, अरू पनि होला।
आजै 3-4 जना बोकेर ल्याइसक्नुभयो
अब यहाँ चाहिँ बुवा आमालाई अब गार्जनहरूलाई ल्याएर आउँदाखेरि एक खालको धर्म प्राप्ति हुन्छ भन्ने खालको मान्यज्यूले भन्नुभएको छ। त्यो अनुसारले अब यस्तो पवित्र स्थलमा उहाँहरूले पनि आउनुभयो। तर आज यहाँहरूको समस्या भोक चाहिँ होला, खाजा नास्ताको चाहिँ को नै कसो हो यसो हेर्दाखेरि अब तपाईँ टाढोदेखि आउनुभयो नि त, हामी त्यहीँदेखि यहाँ आउने भोकाउँछौँ, तपाईँ उहाँदेखि आउँदा त गाडीमा यात्रामा गरेर आउँदा उहाँहरूलाई विशेष धन्यवाद त्यो सम्पूर्ण टिमलाई नै।
भोक है। उहाँहरूलाई के भन्नुहुन्छ बेलाका वासीलाई?
उहाँहरूले मलाई 3-4 दिन अगाडि कल चाहिँ गर्नुभएको थियो, अनि उहाँहरूलाई कल गरिसकेपछि आउनुहुन्छ अरे भनेर नगर अध्यक्षलाई इन्फर्म चाहिँ गरेको थिएँ। अब अस्ति धनकुटाको महाभारतको पनि आउँछु भन्नुभयो, त्यतिखेर अलिक कम आउनुभयो उहाँहरू होइन, तर आज निकै आउनुभएछ। अब उहाँहरू टाढोको हुनुहुन्छ, अब धेरै बेर त बस्नुहुन्न होला। उहाँहरूलाई धन्यवाद छ, विशेष धन्यवाद उहाँहरूलाई।
हस्, धन्यवाद। यता हाम्रो बेलाकाको टिम हुनुहुन्छ। हजुर दाजुहरूलाई सबैलाई स्वागत छ चिन्ने डाँडामा।
हजुर हजुर नमस्कार।
दाजु आज आमा बुवा बोकेर आउने पनि देख्नुभयो नि, कस्तो लाग्यो दाजु?
देखियो छोरी मान्छेले एउटा आमालाई ल्याउनु भयो, उहाँ धेरै बहादुरी हुनुहुँदो रहेछ भनेर लाग्यो।
है यहाँको नाम भनिदिनुहोस् न सुरुमा, तपाईँको परिचय।
हजुर, मेरो हेमलाल राई हो, बेलाका 8 कोठु।
कोठु है, तपाईँको
हजुर,
मेरो नि उत्तर कुमार राई हो, बेलाका 8 कोठु नै।
कोठु नै हो। आज बेलाका वासीहरू जुरुक्कै उठेर आउनुभयो कि
आज धेरै आइरहेछौँ।
है, छक्कै पर्ने गरी।
1 देखि 9 वार्डको, मेरो पनि बेलाका 5 हो, मेरो केशव चामलिङ।
यहाँ त तपाईँको केशव चामलिङ होइन, अझै यो पवित्र तीर्थस्थल बन्दै गरेको ठाउँमा तपाईँहरूको गाउँमा फेरि पुल पनि बन्दैछ मासतिर भन्ने सुन्ने छ।
हजुर, त्यहाँ 6 नम्बरमा
6 नम्बर।
परमा लाउनु पो आउनुभयो कि भन्ने लाग्यो कि अब धरानेलाई नि
मेरो सानो चल्छ।
होइन?
हजुर,
अलिक धरानको चाहिँ सिपवाला हुनुहुँदो होइन, अनि परमा त लाउनु भयो।
अलिक
प्रविधिमा यतैको अलिक श्रमदाताहरू बढी चाहिँ नि हुनुहुन्छ होइन, एक्टिभ पनि अलिक।
हजुर हजुर। तर आज त धरानको श्रमदातालाई जितिदिनु भयो त, यति खतरा धेरै, अनि यहाँ लाइनै दुई लाइन त बेलाकाको मात्रै भयो।
बेलाकाको 2 लाइन अहिले अब एकछिन पानी के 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 भनेर तितर बितर भएर छन्, अब फेरि एकपल्ट गएर मात्रै खानामा बस्ने भनेको।
हजुर
हाम्रो अझै पनि तपाईँको जस्तै 50-70 जना चाहिँ आउने नै हुनुहुन्थ्यो, तर हामी चाहिँ यस्तो यो गाडीको अभावले गर्दाखेरि होइन, गाडी घोडाको अभावले गर्दाखेरि यो गर्दाखेरि उहाँहरू आउनु पाउनु भएको छैन कि अर्कोपल्ट
अझै
यातायातको असुविधा भयो क्या हामीलाई प्रायः,
यातायात असुविधा त्यस कारण त्यति बेला उहाँहरू आउनु भएन।
हजुर।
कतिलाई हामी रोकेर अर्कोपल्ट जाउँला भनेर हामी चाहिँ
हामीसँगै पनि आफ्नो साधन भएन।
ओहो है है।
ठमठमेर राखेका छौँ।
दाजु अनि कस्तो लाग्यो आमा बुवा बोकेर ल्याउने पनि चलन छ यहाँ त, देख्नुभयो?
आज पनि देख्यौँ त हामीले, एकजना दिदीले बहिनीले मम्मीले बोकेर ल्याउनु भयो, अरूले पनि बोक्दै हुनुहुन्थ्यो। यहाँ हामी त अब टाढा, मेरो त मम्मी पनि 55 सालमै अब परलोक हुनुभएको, बुवा पनि 73 सालमा, आपा आमा हुनुहुन्न, नभएपछि अनि याद पनि आयो।
हजुर याद आयो, तल सर्दो खोलाबाट यहाँ बोकेर ल्याउने सुरुवात गर्नुभएको छ माननीयज्यूले है।
त्यो देखेको हामीले।
भनेपछि आमा बुवा हुनेले बोक्नुपर्छ
बोक्नु पर्छ, सक्नु पनि पर्यो है फेरि, छोराछोरी छ भनेर फेरि आमा बोक्नै नसक्ने लुरे ल्याङ्ग्रेले त सक्दैन।
होइन है। कस्तो उकालो छ फेरि, त्यो रोडको बाटो होइन नि, फेरि सर्टकट बाटो आउनु पर्यो।
त्यही त, रोड त धेरै घुम्नुपर्छ।
हजुर ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
ल ल हस् हस्, हाम्रो अब अर्को चल्छ।
हस् ल, हाम्रो बेलाकाको टिम
हर्कजी अब लाइन हाम्रो साथीहरू बोलाउँ त लु सबैजना।
ल, यसरी बेलाकाको टिम यहाँ हेर्नुहोस् है, फेरि लाइन लाग्दैछ बेलाकाको टिम जब गरी होइन।
ल ल, यसरी बेलाकाको टिमको आजको जुन खालको उत्साहजनक उपस्थिति हाम्रो बम तामाङले गर्दै हुनुहुन्छ भने अब यता तल चाहिँ तपाईँको चाहिँ शौचालय बन्दैछ। त्यो शौचालय यो चाहिँ अस्थायी शौचालय बन्दैछ। कस्तो बन्दैछ त म त्यता लिएर जान्छु। तपाईँलाई मैले अघि योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँको मैले ड्रोनबाट मात्रै देखाउन सकेँ भने अब हेर्नुहोस् त यो भिड, आमामामा यस्तो भिड छ आज। श्रमदाताहरूको यो भिड, श्रमदाताहरूको यो लर्को होइन, वास्तवमै एउटा गजबको बन्दैछ यहाँ। र आज बेलाकावासीले धरानवासीलाई परमा लगाउनु भएको छ भन्दा फरक पर्दैन। ल ल, अब यसो भन्दै म यतातिर जहाँ शौचालय बन्दैछ त्यहाँ कस्तो बन्दैछ त र के हुँदैछ, हाम्रो खगेन दाइ आइपुग्नुभयो। दादा नमस्कार।
नमस्कार।
भर्खरै कि अघि
हजुर, होइन, अघि नै हामी त अब जे काम पनि अगाडि नै हुन्छ कि हाम्रो श्रमदाता।
होइन होला हौ? आज त बेलाकावासीले त खतरा परमा लगाउनु भएछ त, 250 भन्दा बढी आउनु भएको छ।
हो, त्यही त। अब यो चाहिँ एकदम यो सकारात्मक सन्देश हो कि श्रमदानको।
हजुर
यो चाहिँ एकदम राम्रो कुरा हो। उहाँहरूलाई चाहिँ हाम्रो यो शून्य पारुहाङ निर्माण टिमको तर्फबाट साथै धरान नगरवासीको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूको टिमलाई।
है, हस् धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हाम्रो खगेन्द्र जबेगु दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ श्रम संस्कृति पार्टीको 16 नम्बर वडा अध्यक्ष हुनुहुन्छ। र यतातिर लाइन लाग्दैछ है, बिस्तारै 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 यहाँ लाइन। यो चाहिँ यहाँ फेरि माथिबाट के सामान झराइँदैछ। ल दर्शक महानुभाव, यतातिर चाहिँ शौचालय बन्दैछ र यो शौचालय चाहिँ यो रिङवाला शौचालय बनिरहेको रहेछ। यहाँले देखिरहनु भएको छ, धमाधम उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। यो चाहिँ अहिले रिङवाला शौचालय। ल कति स्टेप रहेछ यो? 1 2 3 4 5 6, 2 स्टेप पुरिसक्यो। ल अत्यन्त गजबको यो रिङ को यो शौचालय बनिरहेको छ र यसको कमान चाहिँ हाम्रो राजेश दाईले गर्दै हुनुहुन्छ। ल एकैछिनमा पुर्दै हुनुहुन्छ उहाँले यो। र यसरी श्रमदाताहरूको लागि अस्थायी शौचालय निर्माण भइरहेको म यहाँलाई जानकारी गराउँदैछु। ल यसरी चाहिँ शौचालय पनि बन्दै गरेको मैले यहाँलाई जानकारी गराउँछु। आज चिन्डे डाँडामा अत्यन्त ठुलो भव्य श्रमदान रहेको छ। बेलुकाबाट मात्रै 250 भन्दा बढी श्रमदाता आउनु भएको छ। बेलुकावासीको भनाइहरू मैले राखेँ यहाँहरूमा, कस्तो लाग्यो तपाईँहरूलाई होइन? र अब थोरै मासतिर फेरि अर्को लाइन सुरु भइसकेको छ। अब यहाँबाट चाहिँ फेरि लिफ्टिङ सिस्टम जस्तो देखिन्छ, म तपाईँलाई त्यसलाई देखाउँछु है त। यहाँ तलबाट देखिरहनु भएको छ ढुङ्गा सङ्कलन भइरहेको छ र त्यहाँबाट हाम्रो यतातिर यो यसरी आरी चल्छ है, उकालो है, लिफ्टिङ सिस्टम। ल ल हेर्नुहोस् है, अब त्यहाँबाट यो आरी कहाँ पुग्यो भनेर देखाउँदैछु तपाईँलाई। पुगेको पुगे पुगेको पुगे यसरी हुँदा हुँदै लगभग लगभग बोकेर हिँड्दा हैरानै हुने हो होइन। कहाँ पुग्यो थाहा पाउनु हो नि तपाईँले है। चरणबद्ध रूपमा यसरी जान्छ। यहाँले यो आरी गएपछि गएको गएकै चलेको चले। र यसको श्रमदानको संयोजन हाम्रो दिनेश बान्तवा दाईले गर्नुभएको छ र अत्यन्त उत्साहजनक तरिकाले भइरहेको छ। र यहाँ म तल देखाउँछु तपाईँहरूलाई, यो यहाँनिर चाहिँ हाम्रो दिदी हुनुहुन्छ जो चाहिँ उहाँको एउटा खुट्टा छैन तर उहाँ निरन्तर श्रमदानमा सत्यवती राई दिदी अत्यन्त सक्रिय हुनुहुन्छ। दर्शक महानुभाव, यिनै दिदी हुन्, अत्यन्त सक्रिय रूपमा उहाँको एउटा खुट्टा छैन तर पनि यो अभियानमा अत्यन्त साह्रै लागिरहनुहुन्छ, झोर जङ्गलमा बसेर यसरी काम गर्नुहुन्छ। र उहाँ जस्तो मान्छे देश बनाउनका लागि र यो अभियानमा यसरी दिल खोलेर लाग्नु भएको छ, मन खोलेर लाग्नु भएको छ र उहाँ को बारेमा मैले योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ, उहाँहरूसँग मैले कुराकानी पनि गरेको छु। र आज दिदीको यो श्रम अभियानको यो दृश्य तपाईँलाई देखाइरहेको छु। वास्तवमै एउटा ऐतिहासिक श्रमदान भइरहेको छ भन्दा फरक पर्दैन। हेर्नुहोस् त, ल यो आरी तलबाट तगारी भरिन्छ, यता वल्लोपट्टिबाट तगारी ओह्रालो झर्छ र सासाना नानीहरू, सानो सानो बाबु नानीहरू पनि यहाँनिर चाहिँ अहिले तगारी झराउने क्रममा हुनुहुन्छ है, यस्तो ठाउँमा उभिएर है। र वास्तवमै भन्नुपर्दा चाहिँ यो एकातिर खाली तगारी, अर्कोतिरबाट तपाईँको चाहिँ भारी तगारी लाने खालको यो खालको चाहिँ एउटा बनेको छ। म तपाईँलाई यो दृश्य आज चिन्डे डाँडाको यो दृश्य देखाइरहेको छु। ल हेर्नुहोस्, यो तगारीलाई फलो गर्छु है आज चाहिँ। यो कहाँ पुग्छ, यो तगारी कसरी पुग्छ भन्ने कुरा देखाउँछु है त तपाईँलाई। ल यसरी हुँदा हुँदै यहाँ आइपुग्यो है, यहाँ आइपुग्यो यसरी। अब यसो हुँदा हुँदै तपाईँको यो तगारी पास हुँदै हुँदै जान्छ, यति फास्ट जान्छ, यति फास्ट होइन। ल हेर्नुहोस् आज, ल हेर्नुहोस् त यस्तो छ है आज बेलुका यो तगारीको यो हिसाबमा होइन, म फलो गर्दै गइरहेको छु यहाँ। ल त्यसो गर्दै यो कहाँ पुग्छ त भन्दा यहाँ ढुङ्गाको रासमा खनिँदैछ। यहाँ फेरि अर्को लाइनको बाटो बनिसकेको छ है दर्शक महानुभाव, यहाँ ढुङ्गा सङ्कलनको लागि हाम्रो दिनेश बान्तावा यसरी हुन्छ।
झर्नु त अलिक जानु पछाडिको मान्छेहरू अलिक यता आऊ त, पछाडिको श्रमदाता चाहिँ एकछिन अब एकछिन आउँदा यो लाइन हो, यहाँ तपाईँहरूमा भन्दा यहाँ यो लाइन सेट्ट लाग्यो यहाँनिर, यहाँ अलिक धेर भयो।
दिनेश दाई पुरा लागिरहनु भएको छ। ल
यहाँ तपाईँहरू कहाँ आउँछ? यहीँ यहीँ थुपार्नु, माथि पुग्दैन, यहीँ थुपार्नु।
लाइन लागिसक्यो है लाइन।
तपाईँहरू जहाँसम्म आउँछ ऊ आइपुग्यो आइपुग्यो आइपुग्यो। लाइन लाग्नु न, लाइन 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 लाग्नु न, लाइन लाग्नु, प्लिज प्लिज लाइन लाग्नु।
ओहो,
अँ अँ पस्नु न हौ त्यहाँ। अब त्यहाँ यहाँ खाली भइहाल्यो।
यतिखेर चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावा दाजु हुन्छ। दाजु नमस्कार।
धन्यवाद।
दाजु, बेलुकाले त आज त ठुलो पर्म लाए जस्तो छ, 250 भन्दा बढी आउनु भएको छ।
हजुर, उहाँहरूले अस्तिको विगत पछिल्लो के अरे हाम्रो श्रमबारमै उहाँहरूको आउने प्लान थियो।
त्यो तराईको मुभमेन्टकै कुरामा रहेछ होइन?
हजुर हजुर, त्यहाँदेखि अनि त्यो त्यस्तो भएको थियो। तर अहिले उहाँहरू चाहिँ यो उमा चाहिँ अहिले हालमा चाहिँ पहिलादेखि उहाँहरूले प्लानिङ गरिरहेको थियो र उहाँहरू ठ्याक्कैसँग आज चाहिँ थुप्रै आउनुभएको थियो, थुप्रो सहयोग गर्नुभयो। अब चाहिँ हामी यो श्रमबाटै देश बन्छ भन्ने हामीले प्रमाणित गरिसकेका छौँ। त्यस कारणले गर्दा हामी सबैले लागेर यो देशलाई बनाउनुपर्छ, यो देशको माटोलाई संरक्षण गर्नुपर्छ भन्ने लागेकै कारणले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले लागि पर्नु भएको छ। उहाँहरूको चाहिँ सहयोग साथ सपोर्टको कारण हामीले हरेक कुराहरू नेपालका विभिन्न ठाउँमा धरानबाट सुरु भएको श्रमदान आज नेपालको विभिन्न ठाउँहरू, विभिन्न गाउँपालिका, विभिन्न वडा, विभिन्न टोलहरूमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले सधैँ फुटेर होइन जुटेर यसरी आफ्नो देशलाई माया गर्नुपर्छ र विकासका लागि हामी सबै एकबद्ध भएरै लागेर नै यो सम्भव रहेछ भन्ने कुरो।
र अब अहिले चाहिँ यो एउटा यहाँनिर यति ठुलो भिड छ, त्योसँगै अर्को चाहिँ तपाईँको धरान 5मा हिजो आपतकालीन श्रमदान पनि गर्नुभयो, अब त्यसको लागि पनि तपाईँले के सोच्नु होला?
हजुर, अब धरान 5को जो हामीले हिजो आपतकालीनमा त्यो छोटो समयमा हामीले केही गऱ्यौँ, अहिले त्यसले के मलमपट्टि भएको छ। अब त्यो चाहिँ वडा नम्बर 5का साथीहरूसँग म समन्वय गरेर हामी नगर समिति समन्वय गरेर हामी त्यसलाई चाहिँ पूर्णतः राम्रोसँगले आफ्नो देश आफ्नो नगरभित्र रहेको हाम्रो सबै श्रमदाताहरूलाई जोगाउनुपर्छ, उहाँहरूलाई संरक्षण गर्नुपर्छ, उहाँहरूको चाहिँ संरचनाहरूलाई के अरे जोगाउनुपर्छ भन्ने हाम्रो सबैको मान्यता भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ लागिरहेका छौँ र आउने दिनमा पनि लाग्नेछौँ। तर त्यो एक दुईजना व्यक्तिले, एक दुईवटा संस्थाले सम्भव छैन, त्यसमा हामी सबै आम धराने लाग्नुपर्छ। म यहाँहरूलाई यही मिडिया मार्फत भन्न पनि चाहन्छु।
हस्, धन्यवाद दाजु। यहाँ फेरि एउटा बाटो बन्यो, दिनेश दाईसँग भर्खरै कुराकानी गरेँ, दिनेश बान्तावासँग यहाँ पर गीत गाइरहनु भएको छ, म यता जान्छु। ल है, यतातिर यसरी श्रमदान जारी छ। ल यसरी गीत गाउँदै हुनुहुन्छ।
संसारमा छैन लै लै मै भन्दा दुखी। हरियो रिबन हरियो रिबन फुली खाँदारी लै लै बिताउँ है जीवन, बिताउँ है जीवन श्रमदान गरी लै लै बिताउँ है जीवन। रौ खोलै खोला, रौ खोलै खोला, गीत गाउन नाच लै लै यो मर्ने चोला, यो मर्ने चोला, गीत गाउन नाच लै लै यो मर्ने चोला।
यसरी लोक भाकाहरू गुन्जिँदै श्रमदाताहरू हुनुहुन्छ र आजको चिन्डे डाँडाको यो श्रमदानको दृश्य अत्यन्त गजब छ। वास्तवमै भन्नुपर्दा यसरी ढुङ्गा यो मेसिन जस्तो हातहरू चलिरहेका छन्। हेर्नुहोस् त, वाउ, ल मेसिन जस्तो हात चलिरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ, अत्यन्त फास्ट। ल है, यो हो नि त मेसिन जस्तै चलेको यो। ल त्यससँगै आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। अब भने म तपाईँहरूबाट बिदा माग्ने बेला भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै चिन्डे डाँडाको सुम्निमा पारङ प्रतिमा निर्माण स्थलको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। हवस् त, नमस्कार, जय धरान।